नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। आज एकदमै राम्रो ठाउँको नयाँ घर, नयाँ मापदण्ड अनुसार नक्सा पास गरेर बनेको एकदमै राम्रो 6वटा कोठा भएको, उत्तर मोहडा भएको घर, पार्किङहरू, गार्डनहरू भएको, एकदमै राम्रो गरेर सखुवाको काठहरू युज गरेर टाली ग्रेनाइटहरू लगाएर सबै कोठामा टाली लगाएर एकदमै राम्रो गरेर दह्रो गरेर बनाएको घर जुन बिक्रीमा आएको छ। भिडियोलाई अन्तिम समय हेर्दा तपाईँलाई म कुन जिल्ला, कुन ठाउँ, कति जग्गा, कति प्राइस र घरधनीको डाइरेक्ट फोन नम्बर दिनेछु। डाइरेक्ट घरधनीलाई भेटेर सबै कुरा आफैले बुझेर आफैले डिल गरिदिन्छ, कसैलाई कमिसन केही पनि दिनु पर्दैन। भिडियो सुरु सबैले भिडियो लाइक गरिदिनुहोस्। हेर्नुहोस् भिडियो सिधै अगाडि आबगासी चोक छ। आबगासी चोकबाट 50 मिटर राष्ट्रिय मावि जाने बाटो आएर 50 मिटर उत्तरतर्फ आउनुभयो भने यो तेस्रो घडीमा बनेको घर जुन बिक्रीमा आएको घर छ, एकदमै राम्रो घर छ। हेर्नुहोस् यो देखिएको घर उत्तर मोडा भएको घर छ। तपाईँलाई म सबै कोठाहरू देखाइदिएर यहाँसम्म कसरी आउने, पहिलोचोटि इटहरी आउँदैछ भने पनि तपाईँलाई म यहाँसम्म आउने लोकेसन दिनेछु। तपाईँले डाइरेक्ट आफैले आएर यो घर हेर्न सक्नुहुन्छ। 20 फिटको बाटो छ। हेर्नुहोस् सबैतिर ठाउँ छोडेर बनाएको छ। पश्चिमपट्टि चाहिँ जिरो छ। म तपाईँलाई चारैपट्टिको सिमाना पनि देखाइदिएर त्यसपछि तपाईँलाई सबै कोठाहरू देखाइदिनेछु। हेर्नुहोस् यता पूर्वपट्टि पार्किङ राख्नुभएको छ। राम्रो गरेर नयाँ मापदण्ड अनुसार नक्सा पास गरेर बनेको घर, उत्तर मोडा भएको, पार्किङको सुविधा भएको, कम्पाउन्ड वाल गरेको यति राम्रो घर छ। एकदमै दह्रो गरेर बनाएको घर छ। तपाईँले आफैले आएर यो घर हेर्नुहोला र डाइरेक्ट घरधनीलाई नै भेटेर सबै कुरा बुझेर हेरेर लिन सक्नुहुन्छ। भिडियोलाई सबैले एउटा लाइक गरिदिनु होला। रियल इस्टेट नेपाल भुवन थापा नेपालको सबैभन्दा पहिलो ठुलो चेलो घर जग्गा कारोबार सम्बन्धी तपाईँको यस्तै सस्तो नम्बर जग्गा घर घडी खेतहरू बेच्नु छ भने भिडियोको लागि कल गर्नुहोस्। भिडियो सुटिङ गरेको थोरै फी लाग्छ, कुनै चार्ज कुनै कमिसन केही पनि लाग्दैन। भनेपछि यता पश्चिमपट्टि चाहिँ जिरो छ र तिनपट्टि ठाउँ छोडेर बनाउनु भएको छ। हेर्नुहोस् यति राम्रो घर छ, एकदमै दह्रो गरेर बनाएको घर। घरधनी विदेश जानुहुँदैछ, त्यसैले यो घर बेच्न लागेको भन्नुभएको छ। एकदमै राम्रो घर छ। हेर्नुहोस् यो देखेको पार्किङ, हेर्नुहोस् ठुलो गाडी पार्किङ गर्न सक्नुहुन्छ यहाँनिर र तिन चारवटा बाइक पनि पार्क गर्न सक्नुहुन्छ। हेर्नुहोस् एकदमै हाइट गरेर बनाएको घर छ। यतापट्टि तिन चारवटा बाइक अटाउँछ। कम्पाउन्ड वाल गरेको घर, सबै काठको सखुवा, नेपाली काठको सखुवा युज गरेको छ। झ्याल ढोकाहरू सबै कोठामा टालीहरू लगाएको छ, ग्रेनाइट लगाएको छ सबै कोठामा। यति राम्रो गरेर दुईवटा दुईवटा झ्याल गरेर दह्रो गरेर बनाएको घर छ। तपाईँले जस्ताको तस्तै देखाइदिइरहेको छु। तपाईँले आफैले घर हेर्दाखेरि बुझिहाल्नुहुन्छ। सबै डबल पल्ला छ, जालीहरू लगाएको छ, हेर्नुहोस् पार्किङको सुविधा छ, उत्तर मोडा भएको कम्पाउन्ड वाल गरेको घर, नयाँ मापदण्ड अनुसार नक्सा पास गरेको घर छ। तपाईँले आफैले आएर चेक गर्न सक्नुहुन्छ। हेर्नुहोस् सबै काठको ढोकाहरू, डबल पल्लाहरू लगाएर, जाली लगाएर, हेर्नुहोस् सबै टालीहरू छ फ्लोरमा, सबै कोठामा टाली छ। देख्नुभयो यो लिभिङ रुम ठुलो छ। देख्नुभयो कति राम्रो घर छ, एकदमै दह्रो छ। हेर्नुहोस् नयाँ मापदण्ड अनुसार नक्सा पास गरेर बनेको घर जुन बिक्रीमा आएको छ, नयाँ घर हो। यता किचन छ, किचनमा पनि टालीहरू लगाउनु भएको छ, मोडुलर किचन, नयाँ डिजाइनले बनेको घर छ। किचनबाट पनि एक्जिट डोर छ त गार्डनतिर निस्किनलाई। देख्नुभयो यति राम्रो गरेर बनाएको घर छ, एकदमै खर्च गरेर बनाउनु भएको घर छ। उहाँले लागतभन्दा पनि सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। तपाईँले आफैले आएर घर हेर्नुहोला र घर मन पऱ्यो भने स्क्रिनमा डाइरेक्ट घरधनीको फोन नम्बर दिएको छु। कसैलाई कमिसन पनि दिनु पर्दैन, दाममा मिलाएर दिने कुरा गर्नुभएको छ। तपाईँले दाममा मिलाएर लिन सक्नुहुन्छ यो घर। हेर्नुहोस् सबै फ्लोरमा टाली छ, सबै कोठामा टाली लगाउनु भएको छ। यति धेरै खर्च गरेर बनाउनु भएको घर भन्नुभएको छ। हेर्नुहोस् यो बेडरुम हो, बेडरुम ठुल्ठुलो बेडरुमहरू छ। देख्नुभयो एकदमै हाइट गरेर घर बनाउनु भएको छ, नयाँ घर हो। यता टोयलेट बाथरुम पनि ठुलो छ। हेर्नुहोस् कम्बोर्डहरू लगाएर हिटरहरू, सुविधा सम्पन्न घर छ, फुल फिनिसिङ घर छ। देख्नुभयो जालीहरू मच्छरहरू नछिर्नको लागि, किराहरू भित्र नपस्नको लागि सिलिङ पनि एकदमै राम्रो गरेर बनाउनु भएको छ। पेन्टिङ पनि एकदम म्याचिङ छ। यो बेडरुम हो, ठुल्ठुलो बेडरुमहरू छ, दुईवटा दुईवटा झ्याल छ प्रत्येक कोठाहरूमा। हेर्नुहोस् सबै कोठामा काठको झ्याल, काठका ढोका र जाली पल्ला, सिँढीमा पनि ग्रेनाइटहरू लगाएर, रेलिङहरू लगाएर एकदमै सुन्दर घर। 2079 सालमा बनेको आधुनिक डिजाइनले बनेको घर छ, एकदमै आकर्षक घर छ, फुल फिनिसिङ घर, कति राम्रो घर छ। यतापट्टि बेडरुम छ, माथि दुईवटा बेडरुम, तल चारवटा रुम गरेर टोटल छवटा रुम छ यो घरमा र दुईवटा टोयलेट बाथरुम छ। सबै कोठाहरू देखाइदिइरहेको छु एउटा एउटा गरेर। सबै कोठाहरूमा टालीहरू लगाउनु भएको छ। यो पनि माथि पनि टोयलेट बाथरुम छ। माथिल्लो तला पनि ढलान गरिसक्नु भएको छ। यो पनि बेडरुम हो। एकदमै राम्रो गरेर बनाउनु भएको घर छ। जस्ताको तसै देखाइदिइसकेको छु र घर दलले भनेको सबै कुराहरू भनिदिइसकेको छु। माथि मन्दिरको लागि पनि स्पेस निकाल्नु भएको छ। इटहरी चोकदेखि यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन दिनेछु। पहिलोचोटि तपाईँ इटहरी आउनुहुन्छ भने यो घर आएर हेर्न सक्नुहुन्छ। माथि बरन्डा टेरेसमा पनि एकदमै राम्रो गरेर हेर्नुहोस् टालीहरू लगाउनु भएको छ। माथि टेरेसबाट पनि देखाइदिनेछु। देख्नुभयो, बजारमा भएको घर छ। 1 मिनटमा तपाईँ बजार हिँड्दै पुग्न सक्नुहुन्छ। 100 मिटर मात्रै छ डिस्टेन्स। सिधै आउँदा 50 मिटर मात्रै पर्छ, तर थोरै घुमेर आउनु परेको हुनाले 100 मिटर डिस्टेन्स पर्छ यहाँबाट घरबाट बजारसम्म। अगाडि हाइवे छ, 8 लेन राजमार्गको नजिकै भएको, बजारको नजिकै भएको, सबै कुराको सुविधा भयो। स्कुल, कलेज, बजार, चोक, हस्पिटलहरू सबै थोक नजिकै छ। माथि पानीको लागि एभाइलेबल, पानीको लागि कुनै अप्ठ्यारो छैन, सप्लाईको पानीहरू आउँछ। अगाडिदेखिको कामधेनु डेरी हो, देखेको राष्ट्रिय मावि हो। राष्ट्रिय माविको पनि नजिकै भएको छ। यता तरडा छ, धरान छ उत्तरपट्टि, र यता पूर्वपट्टि आबगासी चोक छ र पूर्व दक्षिणपट्टि इटहरी चोक छ। इटहरी चोकबाट देखाइदिन्छु तपाईँलाई म अब। हेर्नुहोस्, इटहरी चोक हो। नेपालको कुनै पनि ठाउँबाट तपाईँ इटहरी चोक आउनुभयो भने इटहरी चोकबाट धरान लाइन, धरान जाने बाटो सोल्टी होटल कट्ने बित्तिकै आबगासी चोक आउँछ। यो भिडियो हेर्नु भने तपाईँले आफैले आएर हेर्न सक्नुहुन्छ। यो आबगासी चोक हो। डाइरेक्ट तपाईँ इटहरी आबगासी चोक भनेर पनि आउन सक्नुहुन्छ। 8 लेन राजमार्ग नेपालको सुन्दर बाटो हेर्नुहोस्, कति राम्रो बाटो छ। यहाँ मजेरी इटहरी आबगासी मजेरी रेस्टुरेन्ट भन्यो भने मजेरी रेस्टुरेन्टको अपोजिटपट्टि राष्ट्रिय मावि जाने बाटो 50 मिटर गएर 50 मिटर उत्तर जानुभयो भने तपाईँ घरमा पुगिहाल्नुहुन्छ। कसैलाई सोधिराख्नै पर्दैन। सुनसरी इटहरी 1 आबगाछी राष्ट्रिय मावि भनेर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, यो घरबाट थोरै अगाडिबाट उत्तरपट्टि गएको बाटो छ। यहाँबाट 50 मिटर उत्तर गएर तेस्रो घडेरीमा भएको घर छ पश्चिमपट्टिको। हेर्नुहोस्, 50 मिटर उत्तरतर्फ आएर एकदमै राम्रो ठाउँमा भएको घर छ। सुनसरी इटहरी 1 आबगाछी राष्ट्रिय मावि भनेर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, यहाँबाट तेस्रो घडेरीमा भएको यो अगाडि देखेको उत्तर मोडा भएको घर छ। पार्किङ गार्डनहरूको पनि सुविधा भएको, 6वटा कोठा भएको, दुईवटा टोयलेट बाथरुम भएको, सबै कोठामा टालीहरू लगाएको, बरन्डामा टाली लगाएको, ग्रेनाइटहरू लगाएको, एकदमै राम्रो गरेर सुन्दर आकर्षक घर, आधुनिक स्टाइलले बनेको घर, नेपाली सखुवा काठ प्रयोग भएको, झ्याल ढोकामा जाली पल्ला सहित भएको घर छ र मोडुलर किचन एकदमै खर्च गरेर बनाएको घर छ जुन बिक्रीमा आएको छ। घरधनी विदेश जानुपर्ने भएको हुनाले यो घर नबेची नभएर बिक्रीमा राख्नु भएको छ। एकदमै राम्रो नयाँ मापदण्ड अनुसार नक्सा पास गरेर बनेको घर, 20 फिटको बाटो, 30 फिट मुख र 49 फिट लम्बाइ भएको 8 धुर नम्बरी जग्गामा बनेको यो घर जग्गा सबैलाई 1 करोड 10 लाख रुपियाँ दाम तोक्नु भएको छ। तपाईँसँग राम्रो घडेरी छ इटहरीमा भने एउटा घडेरी दिएर बाँकी पैसा दिएर पनि तपाईँले यो घर दाम मिलाएर लिन सक्नुहुन्छ। स्क्रिनमा डाइरेक्ट घरधनीको फोन नम्बर दिएको छु। डाइरेक्ट घरधनीलाई नै कल गरेर सबै कुरा बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर, घर इन्जिनियरलाई चेक गराएर, वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। Thank you so like गरेर च्यानललाई सब्सक्राइब गरेर चाहिँ नभुल्नु होला। रेगुलर भ्युअरले लाइक गरेर सेयर गर्न नभुल्नु होला। Thank you.